तानिया छ। नेपालको बस्ती बस्तीमा, घर घरमा, चोक चोकमा आज सारा नेपाली जनताको ध्यान एमसीसीतर्फ गइरहेको छ। यो के होला, कसो होला, सारा जनताको चासो छ। अस्ति मात्रै सरकारको तर्फबाट, सत्ता गठबन्धनको तर्फबाट संसदमा टेबल पनि भएको छ। म यो विषयमा यहाँहरूका माध्यमबाट थोरै कुरा राख्न चाहन्छु पृष्ठभूमि सहित। सन् 2011मा नेपालका तर्फबाट भारतीय राजदूतले नेपाल एमसीसीमा प्रवेश गर्न चाहेको, त्यसमा अनुमोदित हुन चाहेको कुरा हाम्रो राजदूत मार्फत जाहेर गरियो। अनि त्यसपछि 2012मा गएर थ्रेसहोल्ड कार्यक्रम भन्दै त्यसको अध्ययन गर्ने, सम्भाव्यताको अध्ययन गर्ने र अनि विषयका क्षेत्रहरू छनौट गर्ने काम गरिकन नेपालले दुईवटा क्षेत्रमा लगानी गर्यो, सडक, विद्युत प्रसारण लाइन भनेर त्यसलाई विषय किटान भयो। त्यो भइसकेपछि त्यसका सबै प्रक्रिया पुर्याएर 14मा आएर एग्रिमेन्ट भएको छ। सन् 2014मा आएर एग्रिमेन्ट भएको छ। त्यति बेला आजका सत्ता गठबन्धन जति बेला सुरु भयो सन् 2011देखि 12, 14, 15मा आएर सम्झौता गर्ने, कार्यालय खडा गर्ने काम यतिमा सकिया छ। त्यो बीचमा आज सत्ता गठबन्धनमा जो छन् उनीहरू नै त्यो बेलाका राज्य सञ्चालक थिए। कहिले बाबुराम भएन, कहिले शेरबहादुर भएन, कहिले सुशील कोइराला, जहाँ प्रचण्डको पार्टीको र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार थियो। त्यसैले आज सत्ता गठबन्धन भित्रकै मान्छेहरूले यो एमसीसी त्यो बेलादेखि अगाडि बढाउने प्रक्रिया सबै सिद्ध खाममा उहाँहरू नै संलग्न हुनुहुन्थ्यो। अनि सबै कुरा सकेको कुरा त्यहाँ सम्झौतामा लेखिएको थियो, संसदबाट पास गर्ने। नेपालमा राजनीतिक अस्थिरता छ, कति बेला के हुन्छ भन्न सकिन्न, एउटाले अगाडि बढाएको कुरा फेरि अर्काले नगर्ला, बिचैमा योजना अलपत्र पर्ला भन्ने आशंकाका साथ होला संसदमा लैजाने भन्ने प्रबन्ध। अनि त्यही हिसाबले नेकपा एमाले उहाँहरूले सबैले सकेको कामलाई सरकारको निरन्तरताको रूपमा, राज्य त अविच्छिन्न अङ्ग हो नि, कहिले को हुन्छ कहिले हुन्छ, त्यसैले राज्यकै एउटा अविच्छिन्न अङ्ग उत्तराधिकारीको रूपमा संसदमा दर्ता गराउने, टेबल गर्ने काम हामीले गरेको है। त्यसैले दर्ता गराउने काम त्यो बेला भएको। अनि आज हल्ला गरिँदैछ नेकपा एमाले ल्यायो। सारा इतिहास साँची छ, तथ्य प्रमाणहरू साँची छ। एमालेको पालामा दुई पक्षीय रूपमा एउटा कुनै अक्षरमा सम्झौता भएको छैन अनि एमाले ल्यायो भनेर हल्ला गरिँदैछ। त्यसैले ल्याउने पनि उहाँहरू नै हो, ल्याउने सबै सक्ने पनि उहाँहरू नै हो, आजका गठबन्धन नै हो। अनि आज संसदमा टेबल गर्ने पनि उहाँहरू। अब टेबल गरिसकेपछि पास गर्ने कि फेल गर्ने भन्ने पनि उहाँहरूले हो। यहाँ नेकपा एमालेको कुनै संलग्नतै छैन। बरु हामीले भनेका छौँ, बरु हामीले के भनेका छौँ भने आज यति धेरै जनताको चासोको विषय भयो, सिङ्गो राष्ट्र आज तरङ्गित बनेको छ। त्यसैले यस्तो विषयहरूमा संसदमा नेकपा एमाले भनेको यो मुलुकको सबभन्दा ठुलो पार्टी हो, सबभन्दा ठुलो दल हो संसदको। यो संसदको सबभन्दा ठुलो दललाई यो महत्त्वपूर्ण विषयमा, जनताको चासोको विषयमा, मुलुकलाई तरङ्गित गरेको विषयमा हामीलाई छलफल गर्ने वातावरण बनाइयोस् भनेर हामीले भनेका छौँ। नेकपा एमालेको संसदमा विरोध छ, एमसीसी आउँछ भनेर विरोध गरे हो र हामीले 5 महिनादेखि हामीले विरोध गरेका छौँ। सभामुखको पक्षपातपूर्ण जुन खालको व्यवहार हो, सभामुखको कुर्सीको तटस्थता जुन हो, निष्पक्षता जुन हो, उहाँले आफ्नो कुर्चीको गरिमालाई तोडेर जुन त्यो कुर्चीमा बसेर राजनीति गरेर नेकपा एमालेलाई विभाजित गर्नको निम्ति उद्यत हुनुभयो, यो विषयप्रति हाम्रो असहमति छ। सभामुखको कुर्चीबाट राजनीति गर्न पाइँदैन। सभामुख आफ्नो कुर्चीको गरिमा जोगाउन सक्नु भएन। त्यसैले सभामुखको बहिर्गमनको माग राख्दै हामीले हिजोदेखि संसदमा विरोध गरिरहेछौँ। आज पनि हाम्रो नारा जारी छ, 5 महिना भइसक्यो। अनि एमसीसीको निम्ति त आउँछ र यसो गरौँ भनेर गरे हो र। त्यसैले त्यो अवरोध खोल्ने, सहज ढङ्गले संसद चलाउने दायित्व सरकारको, प्रतिपक्षको है। त्यो सरकारले त्यो वातावरण बनाएको छैन। एमाले छ कि छैन, कुनै वास्ता छैन। एमालेलाई ठेलेर पेलेर नै संसद चलाउँछु, सबै मुलुक अगाडि बढाउँछु भन्ने खालको जुन दुस्साहस सत्ता गठबन्धनले गरेको छ, त्यही नै दुर्भाग्यपूर्ण हुनेछ। त्यसैले हामीले एमसीसीको सन्दर्भमा नेकपा एमाले स्पष्ट हाम्रो धारणा राख्न चाहन्छ, छलफल गर्न चाहन्छ, त्यो वातावरण सिर्जना गरियोस्। संसदमा हामीले छलफल गर्ने वातावरण सिर्जना गरियोस्, भाग लिने वातावरण सिर्जना गरियोस्। नेकपा एमाले स्पष्ट धारणाका साथ एमसीसीको बारेमा उभिन चाहन्छ हामीले भनिरहेछौँ। तर त्यो प्रबन्ध, त्यो व्यवस्था सत्ता गठबन्धनले गरिरहेछ। नेकपा एमालेतिर तेर्स्याउँदै कहिले उसले उसलाई तर्साउने, अर्कोले अर्कोलाई तर्साउने, आफूले जिम्मेवारी नलिने, आफूले गर्न नसक्ने, आफ्नो अयोग्यता प्रदर्शित गर्ने, अनि त्यसपछि दोषको भारी एमालेलाई लगाएर उम्किनको निम्ति आज संसदमा छलफल गर्ने वातावरण बनाइरहेछ। त्यसैले म आज तपाईँहरू मार्फत भन्न चाहन्छु, संसदमा छलफल गर्ने वातावरण बनाइयोस्, नेकपा एमालेलाई भाग लिने वातावरण बनाइयोस्, नेकपा एमालेको अभिमत प्रकट गर्ने वातावरण बनाइयोस्, हामीले यो भनिरहेछौँ। त्यसैले नेकपा एमाले भाग्न खोजेको छैन। सुस्पष्ट रूपमा हामी आफ्ना विचारहरू जनताको बिचमा राखेर यो विषयमा के हो भन्ने चाहन्छौँ। त्यसैले त्यो वातावरण बनाइयोस् भन्ने हाम्रो माग छ। तर सत्ता गठबन्धन त्यो पक्षमा पोजिटिभ छैन।